नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। ट्रक र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु। रवि लामिछानेलाई भारतले दिएको महत्त्वको कूटनीतिक अर्थ के, यसबारे सब जानकारी। महानगर यातायातले काठमाडौँमा थाल्यो 16 नयाँ विद्युतीय बस सञ्चालन। नक्सालबाट दुई चिनिया नागरिक पक्राउ गरेका थिए यस्तो अपराध। चोरीका मोबाइल किनबेच गर्ने 4 जना 42 वटा मोबाइल सहित पक्राउ। स्थल नाकाबाट ल्याउन लैजान पाउने वस्तुको छुट सीमा 500 पुर्याइयो। एमाले नेतृत्व नछाड्ने ओलीको घोषणा भने त्यस्तो आशंका मनमा नलिनु होला। सशस्त्रका असै युवतीसहित झुन्डिएको अवस्थामा भेटिए, एक महिनादेखि थिए बेपत्ता। र सुन्धारा कारागारबाट फरार कैदी समातिए। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कुस्मा नगरपालिका 2 स्थित अर्मादीमा ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको ज्यान गएको छ। पोखराबाट मुस्ताङतर्फ जाँदै गरेको ग 1 29 29 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको घ 2 प 3805 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको ज्यान गएको हो। दुर्घटनामा मोटरसाइकल चालक जलजला गाउँपालिका 9 बनौ निवासी करिब 40 वर्षीय हिरा गर्बुजा र मोटरसाइकलको पछाडि सवार कुस्मा नगरपालिका 1 मालढुङ्गा निवासी अन्दाजी 35 वर्षीय सुरज भण्डारीको मृत्यु भएको छ। ट्रकको ठक्करबाट गम्भीर घाइते दुवैजनालाई उपचारको लागि प्रदेश अस्पतालमा ल्याइएको केही बेरमा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। दुवैजनाको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको थियो। दुवै मृतकको शव परीक्षणको लागि अस्पतालको शव गृहमा राखिएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक राजन पटेलले जानकारी दिए। प्रहरीले ट्रक चालक तनहुँको भीमाद नगरपालिका 2 निवासी करिब 35 वर्षीय मनोज थापालाई ट्रकसहित जिल्ला प्रहरी कार्यालयमा राखेको छ। त्यस्तै दर्शकबिन, उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। केन्द्रीय कारागार सुन्धाराबाट फरार भएका एक कैदी पक्राउ परेका थिए। पक्राउ पर्नेमा धादिङको गङ्गा जमुना गाउँपालिका 5 का 30 वर्षीय अनिल गुरुङ रहेका छन्। पक्राउ पर्नेमा धादिङको गङ्गा जमुना गाउँपालिका 5 का 30 वर्षीय अनिल गुरुङ रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनी मुद्रा सम्बन्धी कसुर 2 वर्ष कैद सजाय तोकिएका व्यक्ति हुन्। उनी जेनजी आन्दोलनको बेला कारागारबाट फरार भएका थिए। पक्राउ परेका उनलाई सुन्धारा कारागार पठाइएको छ। त्यस्तै दर्शकबिन, सरकारले स्थल सीमा नाकामा ओहोर दोहोर गर्दा 100 रुपियाँ भन्दा बढीको सामान भित्र्याउन नपाउने नियमको सीमा बढाएको छ। यात्रुले आफ्नो साथमा ल्याउन र लैजाने वस्तु सम्बन्धी नयाँ नियम सार्वजनिक गर्दै अर्थ मन्त्रालयले साबिकमा 100 रुपियाँसम्म रहेको सीमा बढाएर 500 पुर्याएको छ। स्थल मार्गबाट सिमाना ओहोर दोहोर गर्ने व्यक्तिलाई हवाई मार्गबाट आवतजावत गर्ने सरहको सुविधा दिएको छैन। राजपत्रमा प्रकाशित सूचनामा भनिएको छ, 500 रुपियाँसम्मका निजी प्रयोगका वस्तु साथै ल्याए वा लगेमा भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्नेछ। तर भारतमा अध्ययन गर्ने नेपालीको हकमा भने आफ्नो साथमा लगेको वा ल्याइएको ट्याब्लेट वा कम्प्युटरमध्ये कुनै एक थान नेपाल ल्याउँदा महसुल नलाग्ने व्यवस्था यथावत राखिएको छ। यसअघि 15 जेठ 2082 मा प्रकाशित सूचना अनुसार सीमा नाकामा 100 रुपियाँभन्दा माथिको वस्तु भित्र्याउन नपाउने गरी नियम राखिएको थियो। सो नियम कार्यान्वयन गर्दा केही साता अघि सीमा नाकामा तनाव भएको थियो। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व नछोड्ने घोषणा गरेका छन्। राजधानी काठमाडौँमा आज आयोजित एक कार्यक्रम मार्फत ओलीले अप्ठ्यारो परिस्थितिमा नेतृत्व छोड्ने गरी अध्यक्ष नबनेको बताएका छन्। गएको 3 पुसमा मलाई अध्यक्ष छान्नुभएको थियो। सजिलो भयो भन्ने, अनुकूल वातावरण बन्यो भन्ने प्रधानमन्त्री खान नपाउने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, ओलीले भने। पार्टीलाई सफलतामा लगेर मात्र बिदा दिने ओलीले बताएका छन्। केही आशंका हुन सक्छ, मैले बीचमै झोला फ्याँकेर अलपत्र छाडेर हिँड्ने हो कि, त्यो आशंका मनमा नलिनु होला, ओलीले भनेका छन्। म अप्ठ्यारो परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधिसम्मत पार्टीका आफ्ना विधि विधान प्रक्रिया छन्, त्यससङ्गत मैले विश्राम लिने अवस्था बन्छ। पितृशोक, गिरफ्तारी, शल्यक्रिया जस्ता कारणले बीचमा अलमल भए पनि अब नेताहरूसँग भेटवार्ता बाक्लो बनाउने उनले बताएका छन्। त्यस्तै दर्शकबिन, महानगर यातायात प्रणालीले नयाँ विद्युतीय बसहरू मार्फत सेवा विस्तार गरेको छ। बुधबारदेखि काठमाडौँको चक्रपथमा गुड्ने गरी 16वटा विद्युतीय बस सञ्चालनमा आएको हो। 33 सिट क्षमताका नयाँ विद्युतीय बस उभिएर यात्रा गर्ने यात्रुहरूका लागि पनि सहज हुने गरी डिजाइन गरिएको छ। उक्त बसहरूमा एकैपटक 70 हाराहारी यात्रीले यात्रा गर्न सक्ने बताइएको छ। शर्मिला मोटर्स प्रालीले चीनबाट आयात गरेको उक्त बसमा 144 किलोवाट क्षमताको सिएडिएल ब्याट्री प्रयोग भएको छ भने एक पटकको फुल चार्जमा 200 किलोमिटर यात्रा तय गर्न सक्ने बताइएको छ। उक्त बसको बजार मूल्य 1,31,90,000 रुपियाँ रहेको छ। अत्याधुनिक र सुविधा सम्पन्न बसमा आरामदायी सिट र यात्री सुरक्षाका हरेक प्रबन्ध मिलाइएको सशिला मोटर्स प्रालीले जनाएको छ। महानगर यातायात प्रालीले गत वर्ष असारमा 12वटा विद्युतीय बसहरू काठमाडौँको चक्रपथभित्र सञ्चालन गरेको थियो। थप 16वटा नयाँ विद्युतीय बसको सेवा शुभारम्भ कार्यक्रममा महानगर यातायात प्रणालीका सचिव केशव नेपालले अबका दिनमा विद्युतीय सवारी साधनको विकल्प नभएको भन्दै महानगर यातायातले यो सेवालाई थप विस्तार गर्दै लैजाने जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, चोरीका मोबाइल किनबेच गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृद्ध गौशालाको टोलीले 42 थान मोटरसाइकलसहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा रौतहटको गौर नगरपालिका 6 का 20 वर्षीय रविन्द्र पासवान, काठमाडौँ चाबिल बस्ने 25 वर्षीय सुरज बस्नेत, धादिङको धुनीबेसी नगरपालिका 6 घर भएका 33 वर्षीय जनक लामा र सप्तरीको धनगढी नगरपालिका 1 घर भएका 32 वर्षीय प्रमोद शाह रहेका छन्। उनीहरूमध्ये पासवान र बस्नेत मोबाइल चोरी गर्ने व्यक्ति रहेको प्रहरीले बताएको छ। लामा चोरीको मोबाइल किन्ने मोबाइल पसल सञ्चालन हुन शाह भने भन्सार छलीको मोबाइलको लक तोड्ने व्यक्ति रहेको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन, एक महिनादेखि हराएका सशस्त्रका असै युवतीसहित झुन्डिएको अवस्थामा मृतक भेटिएका छन्। एउटै रुखमा सँगै झुन्डिएको अवस्थामा दुईजनाको शव भेटिएको छ। मृतक भेटिएकाहरूमा पर्साको बहुदरमाई 8 रामनगरी घर भएका शक्तिराम र कोइलालीको घोडाघोडी नगरपालिका 1 की 26 वर्षीय शर्मिला चौधरी रहेकी छन्। जिल्ला प्रहरी कार्यालय धुलीखेलका अनुसार अधिकारी डिएसपी रबिन विष्टका अनुसार राम सशस्त्र प्रहरी बल 15 नम्बर हेडक्वार्टर पाँचखालमा दरबन्दी भएका असै हुन्। उनीहरूको शव पाँचखाल नगरपालिका 3 मा रहेको ठुली सामुदायिक वनमा महुवाको रुखमा झुन्डिएको अवस्थामा भेटिएको हो। सलको पासो लगाई झुन्डिएको अवस्थामा उनीहरूको सडेको शव प्रहरीले फेला पारेको छ, जसकारण घटना केही दिन अघिकै रहेको आशंका गरिएको छ। शव सडेर टाउको झुन्डिएको र शरीरको भाग चुडिएर जमिनमा खसेको अवस्थामा भेटिएको प्रहरीले बताएको छ। उनीहरू हराएको खबरपछि खोज तलासकै क्रममा बुधबार बिहान 10:30 बजे पाँचखाल 3 मा रहेको ठुली सामुदायिक वनमा महुवाको रुखमा सलको पासो लगाई झुन्डिएको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।